ओके, ल कम्पनी भनेर चाहिँ जस्तै हाम्रो कुनै पनि बिजनेस खोल्दाखेरि हाम्रो टाइप, फर्मको टाइप चाहिँ एउटा सोल ट्रेडिङ, अर्को चाहिँ जोइन्ट स्टक कम्पनी, दुईवटा छ होइन, पार्टनरसिप तिनवटा छ। सोल ट्रेडिङ भने चाहिँ एकजनाले लगानी गरेर खोलिएको, जहाँ चाहिँ अरू कुनै पनि इन्भल्भ हुँदैनन्। पार्टनरसिपमा चाहिँ दुईभन्दा बढी, एकजना मात्रै सोल ट्रेडिङ हुन्छ, दुईभन्दा 50जनासम्म, 50जनासम्म धान्न त नसक्ला, तिनजना पाँचजना 10जनासम्म मिलेर खोल्नेलाई चाहिँ पार्टनरसिप भन्छ है। जोइन्ट स्टक कम्पनी चाहिँ लाखौँ लाख मान्छे, दुई तिनजना बोर्ड अफ डिरेक्टरले डिसाइड गर्ने, म कम्पनी खोल्छु भन्ने, त्यो पैसा चाहिँ तिमीले पब्लिकलाई उठाउने, पब्लिकलाई नै मालिक बनाइदिने, त्यसलाई चाहिँ के भन्छ? Joint stock company. Joint means jointly, stock means share, अनि कम्पनी मिन्स कम्पनी भएर सेयर लगानी गरेर खोलिने कम्पनीलाई जोइन्ट स्टक कम्पनी भन्छ। त्यो जोइन्ट स्टक कम्पनीको ल पढिरहेको छ हामी अहिले। अकाउन्टमा चाहिँ तिमीहरूले पक्कै जोइन्ट स्टक कम्पनीको सेयर क्यापिटल निकाल्न जाने थियौ, सेयर इक्विटी निकाल्न जाने थियौ, त्यसैको बारेमा त्योसँग सम्बन्धित लहरू चाहिँ के के छन् त भनेर पढ्दैछौँ हामी है। त्यो कम्पनी भनेपछि के बुझ्ने? जोइन्ट स्टक कम्पनी बुझ्ने तिमीहरूले है। भनेको तिमीले 10जना बोर्ड अफ डिरेक्टरले डिसाइड गरेर खोलेको कम्पनीमा पब्लिक आफै आएर इन्भेस्ट गर्ने खालको कम्पनीलाई, त्यही भएर यसमा चाहिँ अनलिमिटेड क्यापिटल हुन्छ क्या। एकजनाले कति लगानी गर्ने, बढी भयो 3-4 करोड गर्ला होइन, अरब खरब त गर्दैन नि हो। पार्टनरसिपले पनि चार पाँचजनाको क्यापिटलमा मिलाएर ल अरबै जाँदैन, तर खरबसम्म जाने सक्ने त हुन्छ नि जोइन्ट स्टक कम्पनीमा। लगानी गर्ने मान्छे पनि 100-200 त लगानी गर्छ नि, 1000 1 लाख होइन, लगानी गर्ने थोरै थोरै लगानी गर्छ नि, तर पब्लिक आफै धेरै आएको भएर जोइन्ट स्टक कम्पनीमा क्यापिटल चाहिँ जति पनि कलेक्सन गर्न सक्छौँ हामी। अझ त्यो भएको क्यापिटल पनि पुगेन भने अझै पनि हामी फर्दर राइट सेयर इस्यु गर्न सक्छौँ, बोनस सेयर इस्यु गर्न सक्छौँ। भनेपछि क्यापिटल बढाउनलाई चाहिँ हामीलाई गाह्रो हुन्न जोइन्ट स्टक कम्पनीमा गएर लोनै लिइहाल्नु पर्ने छैन, सेयरवालालाई बुहारै पुग्छ, जेको नाममा भए पनि। नर्मल इस्यु गर्दाखेरि पनि भयो, राइट सेयर इस्यु गर्दाखेरि भयो। मेरो नर्मल सेयर 100 चलिरहेको छ, म अझै राइट सेयर दिन्छु भनेर यसलाई 200 बनाउनै पाइयो कि। भनेपछि क्यापिटल निकाल्न गाह्रो छैन, त्यही भएर लार्ज क्यापिटल भन्छौँ, यसको फिचर्समा पर्छ एउटा। अनि तिमीले बजारबाटै पब्लिकसँग पैसा माग्न पाउँछौ भने त लाइबिलिटी लोन पनि त लिनु परेन, लोन पनि त लिनु परेन ब्याङ्कबाट। पब्लिकलाई नै ए मलाई सेयर देऊ भन्न पायो भने, त्यही भएर लिमिटेड लाइबिलिटी भन्छ त्यहाँ फिचर्समा, कम्पनी फिचर्समा पहिल्यै unlimited capital, limited liability, limited loan भनेको। त्यो पैसाको लागि दुःख हुन्न कम्पनीमा, हामीले आफ्नो जे जे रुल्स लगाएर पनि गर्न सक्छौँ भन्नु चाहिँ है। भनेपछि अनि कम्पनीसँग जोडेको ल चाहिँ कस्तो कस्तो हुन्छ भन्दा, कम्पनी यतिकै आज यहाँ डिसाइड गर्यो आजै खोल्ने त होइन, होइन? पहिला बोर्ड अफ डिरेक्टरले डिसाइड गर्नु पऱ्यो कि हामी एउटा कुनै एउटा कमन गोल हुनु पऱ्यो यो उद्देश्यको लागि। जस्तै यो कलेज किन खोलिन्छ? पढाउनलाई खोलिन्छ, पढाउनु पऱ्यो नि होइन। भनेपछि पहिला खोल्छु भनेर पहिला तिन चारजना डिसाइड गर्नु पऱ्यो, खोल्नु पऱ्यो, अनि बल्ल पब्लिकसँग पैसा माग्नु जानु पऱ्यो क्या सेयरको रूपमा, होइन। भनेपछि पहिला डिसिजन एउटा केमा जानु पऱ्यो, गोल के हो, उद्देश्य के हो, त्यो हुनु पऱ्यो, कमन गोल हुनु पऱ्यो। अब कम्पनी खोलिसकेपछि यसको छाप हुन्छ, तिमीहरू याद गर, त्यो उसको कलेजकै लोगो पनि यहाँ टाइगर झुलिरहेको, त्यो तिम्रो कमन सिल भनिन्छ यसलाई। कुनै पनि पेपर डकुमेन्टमा स्ट्याम्प लाउनु पऱ्यो भने त्यसको पनि लोगो सहित एउटा स्ट्याम्प आएर बसिदिन्छ। अब यसको मतलब के हो? कम्पनी बोल्या हो नि। तिम्रो कहीँ मुद्दा पऱ्यो भने पनि कम्पनीको हिसाबमा मुद्दा नै पर्न सक्छ, मान्छेको हिसाबमा। मान्छेमा गयो भने पर्सनली भयो। अब यो कलेजलाई चाहिँ मुद्दा हाल्ने भन्यो भने यो कलेजको नाम आयो, कलेजको नाममा तिमीले मुद्दा लड्ने बेलामा ऊ आफै कलेज लडिरहेको हुन्छ, कोही पनि मान्छे गरेर जाने होइन। अब कलेजमा चाहिँ मुद्दा लड्छ भन्दा पेपर बोल्ने हो त, डिरेक्टर गरेर बोल्छ, तर पेपरमा स्ट्याम्प कसको हुन्छ? कलेजको हुन्छ। त्यसलाई के भन्छ? कमन सिल। अब यस्ता फिचर्सहरू हामी धेरै पढ्छौँ है यहाँ। त्यही उता एकाउन्टमै पढाए जस्तै पढ्ने हो पढ्नलाई, त्यही पनि यसभित्र जोडेका ल अझै अरू पनि थपिने भएर भनेपछि अब तिमीले चाहिँ मेन के बुझ्नु पऱ्यो भने कम्पनी भनेको दुई चारजनाले डिसाइड गरेर पब्लिकसँग गएर सेयर माग्नेलाई चाहिँ हामी कम्पनी भन्ने हो। कम्पनीमा चाहिँ एकदमै धेरै क्यापिटल इस्यु गर्न सक्छौँ हामी, पब्लिकलाई हामीले इस्यु गर्ने, पब्लिकलाई हामीले पैसा दिने। अनि पब्लिकलाई पनि भार हुन्न, उसले पनि 100, 200, 1000वटा सेयर हाल्नु याद छ, 10 किता पर्छ। आइपिओ गर्ने बेला के हुन्छ? 10 किता पर्छ, एउटाको भ्यालु 100, कति रुपियाँ दिनु पर्छ? जम्मा 1000 रुपियाँ। अब एकजनाबाट 1000, अर्कोबाट 1000 गर्दा गर्दा यहाँ धेरै क्यापिटल जम्मा हुँदैन र। दिने मान्छेलाई पनि खासै दुःख हुन्न, लिने मान्छेलाई पनि एकदम म्यासिभ जम्मा हुन्छ। ओके, अब सुरुमै तिमीले कम्पनी भनेको एउटा यस्तो संस्था हो जहाँ चाहिँ एउटा कमन गोलमा खोलिन्छ र कमन सिल युज गरिन्छ। अनि कम्पनी आज खोलेर आजै के हुँदैन? बन्द हुँदैन, 2-4 वर्ष बन्द हुँदैन। जस्तै मानौँ अस्ति टाटाको गयो होइन, टाटाको गयो भने त्यो कम्पनी गएको छ त? छैन नि। रतन टाटा मऱ्यो नि होइन, त्यो कम्पनी बन्द भएको छ त? छैन नि। भनेपछि एकजना मऱ्यो भन्दा पनि बन्द हुन्छ, जसले खोल्यो त्यो मऱ्यो भन्दा पनि बन्द हुँदैन कि, त्यो कम्पनी चाहिँ कन्टिन्यू चलिरहेको छ। पर्पेचुअल सक्सेसन भन्ने वर्ड छ यहाँ, यसको फिचर्समा हामी यसरी पढ्छौँ है त। ओके, अब यहाँ बुकमा चाहिँ के छ definition? In simple term, a company means a group of person associated together, एकै ठाउँमा आउँछन्, For the attainment of common end, common goal भन्ने, एन्ड भनेर उसले कमन गोल पनि भन्न पाइयो, social and economic. In a common law, company law is a legal person. Legal person भनेको मैले भने मुद्दा लड्न पाउँछ भने क्या। एज अ बिहाफ, this कलेजको बिहाफमा मुद्दा लड्न पाइयो। मुद्दा लड्न एउटा मान्छे कोही एकाउन्टेन्ट गए पनि, कोही एउटा प्रोपाइटर गए पनि होइन, तर लड्ने चाहिँ कम्पनीको नाममा लडिन्छ। अनि यो कलेजको यस्तो भयो भनेर मुद्दा लडिन्छ। को मान्छे पीडित छ, पीडितले यसलाई मुद्दा हालेपछि यो एज अ यो कलेजै भएर के गर्न जान्छ, कुनै एउटा संस्था नै भएर कि मुद्दा लड्न जान्छ। र स्ट्याम्पमा पनि उसले बोलेका कुराहरू पेपरमा स्ट्याम्प भएर आउनु भनेको कलेज बोलेकोहरू बुझिन्छ क्या। त्यो एउटा पर्सन चाहिँ हो, आर्टिफिसियल पर्सन चाहिँ हो। त्यही भएर सिधै सिधै तिमीले कम्पनीको डेफिनेसन लेख्ने बेला चाहिँ company is a artificial person having legal entity with common goal having perpetual succession life. के के छ, के के छ, अझ यो अझ जोड्न सक्छौ क्या। अनलिमिटेड क्यापिटल, लिमिटेड लाइबिलिटी भएबाट फिचर जोडेर कम्पनीको डेफिनेसन बन्छ क्या है। मेन चाहिँ एउटा कमन सिल भन्ने वर्ड हालिदियो र पर्पेचुअल सक्सेसन वर्ड चाहिँ दुइटा चाहिँ हालिदियो। जहिले पनि थप्न त के के सकिन्छ सकिन्छ। एउटा कमन सिल भनेको लोगो छाप लाउने, स्ट्याम्प लाउने, त्यसले कम्पनीको बिहाफमा रिप्रेजेन्ट गरिदिन्छ। अनि पर्पेचुअल सक्सेसन भनेको हाम्रो कम्पनी खोल्ने मान्छे मरे पनि कम्पनी चाहिँ मर्दैन, उसको छोराले उसको नातिले चलाएर मजाले पछिसम्म लान सक्छ। पहिला उता हेर उसमा के अरे अम्बानीहरू, अम्बानीको बाउ धीरुभाइ अम्बानीले खोलेको, अहिले चाहिँ केमा आयो मुकेश अम्बानी र अर्को छोरा अर्कोमा दुईवटामा गएर ट्रान्सफर भयो नि। अर्को छोराको चाहिँ खासै केही पनि चलेन, मुकेशको चाहिँ स्टिल चलिरहेको छ। त्यसले खोलेका कम्पनीहरू स्टिल चलिरहेको छ, ऊ धीरुभाइ अम्बानी चाहिँ मरिसक्यो होइन। त्यही भएर बाउ मरे छोरा चलाउँछ, छोराले मरे नातिले चलाउँछ। त्यो भएर कम्पनी चाहिँ लाइफ लङ हुन्छ भनेर बुझिदिने। Okay, company is a legal person, legally exist चाहिँ हुन्छ तर सास फेर्ने पर्सन चाहिँ होइन, नेचुरल पर्सन चाहिँ होइन। पर्सन भनेपछि हामी चाहिँ नेचुरल पर्सन भयौँ, ऊ चाहिँ के भयो? लेगल पर्सन हो, लेगल्ली ऊ लड्न चाहिँ सक्छ। त्यही भएर पर्सन मात्रै भन्ने उसलाई। Having separate and capable surviving beyond the life of its member. उसको छुट्टै लाइफ छ, छुट्टै एउटा इन्टिटी पनि छ भनेर बुझ्नु पऱ्यो। उसले यहाँ सानो डेफिनेसन दिएको रहेछ, तर हामी डेफिनेसन अझै एक्सटेन्ड गर्न सक्छौँ। ओके, न फिचर्स हेरौँ तपाईँलाई। फिचर्स, क्यारेक्टरिस्टिक्स अफ कम्पनीको के के चाहिँ फिचर्स छ भन्दा सेपरेट लेगल इन्टिटी मैले अघि भनिहालेँ, मान्छेदेखि बाहेक छुट्टै हो यो होइन। जस्तै मैले एबिसी कम्पनी खोलेँ, एबिसी कम्पनी छुट्टै हो, म छुट्टै हो। मेरो कम्पनी भनेर मैले घमण्ड गर्दै हिँडे पनि एबिसी, मैले एबिसी भएर काम गर्न सक्दिनँ। एबिसी आफै आफ्नै काममा हिसाबमा गरेर आउँछ, म छुट्टै काम गरेर आउँछु। उसको नाम छुट्टै चलेर आउँछ, म छुट्टै चलेर आउँछु। त्यही भएर यसलाई चाहिँ के भन्नु पऱ्यो? Separate entity. मलाई लाग्यो म छुट्टै लड्ने मुद्दा, यो इन्टिटीलाई लाग्यो छुट्टै इन्टिटीले लड्ने, इन्टिटी नै भएर लडिन्छ। कति गरेर तिम्रो अब ल पढेको मान्छे हामी कति धेरै केस फाइलहरू हेर, त्यहाँ मान्छे XYZ company versus Ram भन्ने हुन्छ क्या। त्यो एक्सवाइजेड खोल्ने मान्छेको नाम आउन त्यहाँ, XYZ company versus Ram. अब रामले एक्सवाइजेड मुद्दा हाल्यो, जस्तै मैले अस्ति भने नि, के अरे एउटा तातो चिज किनेर ल्यायो, त्यो खोल्दा काहीँ जिउमा पर्दा पोल्छ भनेर काहीँ लेखिएन नि त त्यहाँ। अनि त्यो खोले यति धेरै हाइएस्ट डिग्रीवाला त्यो रहेछ त्यो प्रडक्ट, खोल्दा यहाँ परेर यो मासु गयो भनेको थिएँ मैले, याद छ? हो, त्यो प्रडक्ट बाहिर चाहिँ त्यो जिउतिर पऱ्यो भने त्यसले असर गर्छ, मासु खाइदिन्छ भनेर लेखिएको थिएन क्या। अनि त्यो मान्छेले मुद्दा हालेको थियो, अनि जित्यो भने त्यो लेखिनु पर्थ्यो। अब त्यो मुद्दा हाल्दा त्यो कम्पनी र त्यो केटी लड्यो हो क्या, कम्पनीका ओनरहरू डाइरेक्टरहरू लड्यो भनेपछि त्यसको त्यो कम्पनीको मुद्दाकोमा डिसिजन जे आयो नि त्यो अब ओभरअल अरूलाई पनि लागु हुन्छ। अब प्रडक्टमै लेख्नुपर्छ, यसको हुनसक्ने डेन्जरस क्षतिहरू प्रडक्टमै लेख्नुपर्छ भनेर एउटा नियम बन्यो कि त्यो कारणले। भनेपछि त्यो केटीले लड्दाखेरि कोसँग लडी? कम्पनीसँग लडी। कम्पनीले आफ्नो प्रडक्टमा किन नोटिफाई गरेन, आफ्नो यो त्यो खोल्दाखेरि आफ्नो जिउ पोल्छ भनेर नोटिफाई किन गरेन भनेर मुद्दा लडेको थियो, जिती पनि कम्पन्सेसन पनि पाएँ र त्यसपछि उनीहरूले नोटिफाई गर्नु पनि थाल्यो। त्यसपछि अब सबै प्रडक्टमा लागु हुन्छ त्यो, अब एउटा डिसिजन सबैमा लागु हुन्छ। त्यही भएर त्यो मुद्दाहरूको केसमा पनि कम्पनीको नाममै आउँछ ठ्याक्कै डिसिजनको रूपमा पनि है त। ओके, त्यही भएर यसलाई के भन्छ? Separate legal entity, corporate personality, limited liability भनेको चाहिँ के हो? लोन धेरै लिनु पर्दैन, म पब्लिकमै गएर पैसा माग्छु सेयरवालासँग, त्यही भएर लोन नहुने भएर लिमिटेड भने हो। पर्पेचुअल सक्सेसन भनेको गइरहेको छ, आज कम्पनी खोले 25-30 वर्ष मात्रै चल्छ भनेर सोच्ने होइन, लङ लाइफ चल्छ भनेर बुझ्नु पऱ्यो। मैले नचलाए पनि अर्कोले फेरि फर्दर चलाउने मान्छे आउँछ, यो मर्दैन भनेर बुझ्नु पऱ्यो। कमन सिल भनेको छाप, कुनै पनि कम्पनीको लोगो होइन, कम्पनीको लोगोले तिम्रो भन्न खोजेको कुरा पेपरमा स्ट्याम्प लगायो भने उसले भनेको हो भनेर प्रुभ हुन्छ होइन। अब तिमीले कुनै तिम्रो आफ्नो कलेजको लोगो भएको लुगा लिएर लाएर गयो भने अरू कलेजमा छिर्ने भन्ने केस हुँदैन, त्यो तिमी त्यही कलेजै हुन्छौ, त्यो लोगोको वाला लुगा बोकेर हिँड्छौ भने।
तिमी त्यो कलेज रिप्रेजेन्ट गरेर आउँछ। त्यही भएर भनिन्छ नि कलेजतिर, यो ड्रेस लगाएर चिया चुरोट खान नजाऊ, तिमी त कलेजको इमेज जोडे नि त, त्यहाँ पार्कतिर घुम्न नजाऊ भनेर यहाँ डिआईहरू लागिरहेको हुन्छ नि लट्ठी बोकेर, होइन? त्यो भने तिमी एक्लै जान मिल्यो, अरू ड्रेस लगाएर जान मिल्यो, जहाँसुकै जाऊ, तर कलेज ड्रेस लगाएपछि त कलेज जोड्यो नि त, यो कलेजका स्टुडेन्ट त कस्ता रहेछन् भन्ने टाइपको जोडिन्छ नि त, यसको इमेज डाउन हुन्छ नि। त्यही भएर यसले चाहिँ के भन्छ, कमन सिल छापले चाहिँ कम्पनी पुरै कम्पनीलाई रिप्रेजेन्ट गरिदिन्छ। तिमीले जुन लगाएर आएको छ लुगा, त्यो लुगाको कम्पनी, जस्तै नाइकहरू, नाइकको तिम्रो टी सर्ट लाउँछौ, यो टी सर्ट कसको त नाइकले बनाएको भन्ने ब्रान्ड जोड्यो नि। अब त्यो टी सर्टमा नाइकको लोगो नहालेको त्यो नर्मल टी सर्ट हुन्थ्यो, जुनसुकैको कम्पनीको मतलबै हुन्थेन हामीलाई, होइन? तर नाइकको जोडिसकेपछि यो नाइकको, अब त्यहाँनिर थोरै तान्दा पनि च्यातिने रहेछ, यो त कमजोर रहेछ नाइक त भन्न पाइयो नि त। कसलाई जोड्यो हामीले नाइकलाई? नाइकले खोल्ने मान्छेलाई जोड्यौँ त। टी सर्ट तान्दा च्यातियो, मैले कसलाई जोडेँ? नाइकलाई। अब नाइकमा कसले खोलेको छ, नाइकमा को छ पत्तै छैन हामीलाई, तर नाइकको टी सर्ट अलिक कमजोर हुँदो रहेछ, थोरै तान्दा पनि च्यातिँदो रहेछ भन्दाखेरि मैले वर्ड कसलाई जोडेँ है। त्यही भएर त्यो लोगो जुन नाइकवाला टिकवाला लोगो छ, त्यसले हामीलाई के बुझायो? कम्पनीको होल पिक्चर बुझाइदिन्छ क्या, कम्पनीको एउटा एट्रिब्युट बुझाइदिरहेको हुन्छ है त। सेपरेट प्रपर्टी भनिहालेँ, कम्पनीको छुट्टै प्रपर्टी, कम्पनीको छुट्टै जग्गा हुन्छ, कम्पनीको छुट्टै फर्निचर हुन्छ। घरको फर्निचर यसलाई जोड्ने हो सँगसँगै होइन नि। यहाँको फर्निचर लिएर गयो भने हामी के भन्छौँ? ड्रइङ भन्छौँ। भनेपछि कम्पनीको सामान कम्पनीमै हुनु पऱ्यो, छुट्टै प्रपर्टी जम्मा गरेर आउँछ उसले, बिल्डिङ आफ्नै हुन्छ, जग्गा आफ्नै हुन्छ, भित्रको फर्निचरहरू आफ्नै हुन्छ, त्यो उसको पनि छुट्टै प्रपर्टी हुन्छ। क्यापेसिटी टु स्यु, कम्पनीले छुट्टै मुद्दा हाल्न पाउँछ। अघि मैले भने नि सेपरेट लिगल इन्टिटी हो भने उसलाई पनि अप्ठ्यारो पऱ्यो भने यहाँको कलेजको ओनरले गर्ने मुद्दा हाल्ने, यही कलेजले मुद्दा हाल्ने भनेपछि कलेज पनि एउटा पर्सन त हो नि, हो। कलेजको बिहाफमा हाल्ने चाहिँ मुद्दा डाइरेक्टरले हो, तर नाम चाहिँ कसको लिन्छौँ हामी? कुनै संस्थाकै नाम लिएर मुद्दा हाल्छौँ। त्यही भएर यसले पनि मुद्दा हाल्न पाउँछ अरे, अरूलाई मुद्दा हाल्न, ऊ आफू पनि मुद्दामा पर्न सक्छ र उसलाई आफूले अरूलाई पनि मुद्दा हाल्न सक्छ भने चाहिँ एज अ मान्छेले जे गर्छ त्यही गर्न सक्छ यसले भने हो। अनि ट्रान्सफरेबिलिटी अफ सेयर भने के? मैले पहिला सेयर इस्यु गर्दा दुईजना थिए, उनीहरूलाई यो सेयरमा बस्न मन लागेन, अब एकदम हाइएस्ट पिकमा पुगेँ, म यो सेयर बेच्छु नाफा कमाउँछु भनेर यो सेयर उनीहरूलाई बेच्न पाउँछ, पाउँछ पाउँदैन? भनेपछि अब पहिला यिनीहरू मालिक थिए, मैले यिनीहरूलाई डिभिडेन्ड दिन्थेँ, अब उनीहरूले बेचिसकेपछि म कसलाई दिन्छु? यिनीहरूलाई डिभिडेन्ड दिन्छु। अनि सेयर पनि अब सुरुमा लगाउने बेला मेरो यत्रो पैसा फस्यो कम्पनीमा भन्नुपर्ने क्या, त्यो सेयर बेच्न पनि मार्केटमा पाइयो, कम्पनी आफै चलिरहन्छ, तिमी मार्केटमा बेच्न कहाँ जान्छौ? नेप्से जान्छौ, होइन? सेयर किनबेच गर्ने ठाउँमा जान्छौ, एउटा कमिसन खाने मान्छेलाई समाउँछौ, उसले चाहिँ हाम्रो कमिसन खाएर सेयर अर्कोलाई ट्रान्सफर गरिदिन्छ। ब्रोकर हुन्छ बिचमा, तिमीले सेयर यतिकै ला भनेर दिने होइन, एउटा ब्रोकरलाई समाउनुपर्छ तिमीहरूले। एउटा ब्रोकरले मेरो बेच्नु छ भन्छ, उसले बेचेको उसलाई पनि पैसा जान्छ, उसले किनेको उसलाई पनि पैसा जान्छ, डबल पैसा जान्छ ब्रोकरलाई, होइन? त्यो हिसाबमा चाहिँ उसले के गर्छ, उसलाई ट्रान्सफर गरिदिन्छ। अब तिमी के भयो? मालिक हो, तिम्रो चाहिँ के भयो? आउट अफ this company भयो, होइन? अब म डिभिडेन्ड कसलाई दिन्छु? नयाँ मान्छेलाई दिन्छु। त्यही भएर सेयर पनि ट्रान्सफर गर्न सकिन्छ। म्यानेजमेन्ट बाई रिप्रेजेन्टेटिभ भनेको चाहिँ एज अ कम्पनीको इन्टिटीको हिसाबमा म्यानेजमेन्ट चाहिँ रिप्रेजेन्टेटिभ भएर बस्दिन्छ भने मैले भने नि, मुद्दा लड्ने बेलामा कम्पनीले लड्यो भनिन्छ, तर मुद्दा लड्न जाने त डिरेक्टर हो नि, त्यो पेपरमा स्ट्याम्प लगाएर जानेको डिरेक्टर होइन त। त्यो म्यानेजमेन्ट चाहिँ के भएर बसिदिन्छ? कम्पनीको रिप्रेजेन्टेटिभ भएर बसिदिन्छ। म्यानेजमेन्ट चाहिँ कम्पनीको रिप्रेजेन्टेटिभ भएर बसिदिने हो, उसको बिहाफमा काम चाहिँ गरिदिने, तर काम चाहिँ कसले गरेर देखिन्छ? कम्पनीले गरेर देखिन्छ है। फर्मालिटिज, पब्लिसिटी एन्ड एक्सपेन्सेस पनि सबै कम्पनीको हिसाबमा आफ्नै तौरले गरिरहेको छ, हो किन? इन्कर्पोरेसन अफ कम्पनी भनेको खोल्ने, कम्पनी खोल्ने तरिका होइन। कम्पनी आज बसेर डिस्कसन गरे भरमा खोलिँदैन, हेर गाह्रो छ कम्पनी खोल्न, होइन? तर पहिला डिस्कसन गर्छौँ, पहिलाको प्रोसेस त अझै धेरै झन्झट थियो, त्यो त हटाइसक्यो होइन। पहिला चाहिँ कम्पनी को को खोल्ने, कति लगानी गर्ने, सबै डिटेल पत्रिकामा पुरै एक पेज छाप्नु पर्थ्यो। अहिले त अब अनलाइन जसरी पठाइ नै भयो, मिडियाहरू धेरै छ, पुरै एउटा डेली न्युज पेपरमा, नेसनल न्युज पेपरमा छापेर इन्फर्मेसन दिएर अनि कम्पनी खोलेर, खोलेपछि बजारमा सेयर इस्यु गर्दाखेरि पनि तिमीले ब्याङ्क ब्याङ्कमा पठाउनु पर्थ्यो, अनि पेपरबाट हामी सेयर किन्थ्यौँ पहिला। अहिले त मोबाइल भयो, सजिलो भयो। उसले पेपर निकाल्थ्यो, तिमीले जस्तै एक्जाम फर्म भर्थ्यौ नि, एक्जाम फर्म भर्दाखेरि तिमीले डिटेल भर्ने अनि बुझाउने अनि तिम्रो इन्ट्रान्स कार्ड आउने, त्यस्तै हामी पनि त्यस्तै लामो फर्म हुन्थ्यो, त्यो भर्थ्यौँ, त्यसको आधी अर्धकट्टी हामीलाई आउँथ्यो, अनि पछि सेयर पऱ्यो भने त्यो अर्धकट्टी लिएर गएर मेरो सेयर पऱ्यो भनेर सर्टिफिकेट लिन जानु पर्थ्यो। अहिले चाहिँ सिधै मोबाइलबाट पठाउँछौँ, मोबाइलबाट हाम्रो पैसा काट्छ, हामीलाई सेयर पऱ्यो भने यही मोबाइलमा पऱ्यो भने सर्टिफिकेट दिन्छ, अनि हामी बल्ल मालिक हुन्छौँ। अहिले चाहिँ त्यो दुःख छैन। पहिला चाहिँ हाम्रै पालामा मैले पनि भरेको छु त्यसरी सेयर। भनेपछि प्रोसेस हाई छ कम्पनी खोल्नलाई। सेयर पनि यही बजारमा ल्याऊ, पब्लिकमा पैसा ल्याऊ भनेर माग्ने होइन हामीले, त्यसको पनि प्रोसेस छ। तिमीले सेयर हाल्ने, उसले छान्ने, छानेपछि बल्ल पैसा पाउँछौँ हामीले। छान्दाखेरि पैसा लाग्छ, कमिसनहरू कति दिनुपर्छ, ब्रोकरेज कमिसनहरू दिँदै हिँड्नुपर्छ, त्यो गाह्रो छ है। अनि अब यो खोल्ने तरिका चाहिँ के के छ त, फर्स्टमा के गर्छौँ त, त्यही कुरा भन्दैछु हेर त। इन्कर्पोरेसन अफ कम्पनी, कम्पनी म खोल्दैछु।
इन्फर्मल र प्राइमरी स्टेज सुरुमा के गर्ने? Selection of the name of the company. तिमीले कम्पनी कार्यालयमा गएर पहिला नाम छान्नुपर्छ, जुराउनुपर्छ। जस्तै तिम्रो मान्छे जन्मेपछि न्वारानमा नाम राखे जस्तै कम्पनीको पहिला नाम राखेर जुँदैन भने पहिला नाम तिमीले, जस्तै मानौ मलाई नाम राख्नु छ हरिस एन्ड कम्पनी राख्नु मन छ मलाई, हरिस एन्ड कम्पनी, होइन? अब त्यो कम्पनी जुत्छ जुत्दैन पहिला कम्पनी हुन्छ। नाम म यो राख्छु, हेर्नु त जुत्छ जुत्दैन भने त्यो हेर्न 7 दिन लाउँछ। 7 दिनबाट बल्ल मलाई इन्फर्मेसन आउँछ, जुत्दैन, ओके ठिक छ राख भने अब राखेँ मैले। त्यसपछि म जान्छु के मेमोरेन्डम एन्ड आर्टिकल भन्नु भनेको के हो? सुरुमा कम्पनी कस्तो कस्तो तवरले खोलिन्छ भनेर नियमावलीहरू बनाइन्छौँ क्या हामी, बुझ्यौ? प्रबन्ध पत्र भन्छ नेपालीमा भन्दाखेरि। प्रबन्ध पत्र भनेको चाहिँ यो कम्पनी यतिजनाले खोल्ने, यो ठाउँमा खोल्ने, यो कोठा, यो घरको यो जग्गा भाडामा लिएर खोल्ने, सबै के पुरै जन्मकुण्डली नै लेख्नुपर्छ प्रबन्ध पत्रमा, होइन? कतिजनाले खोल्ने, कति डिभेन्चर इस्यु गर्ने, सेयर कति, अब 1 लाखसम्म सेयर इस्यु गर्न सक्छु, तर 1 लाख इस्यु गर्नुपर्छ भन्ने छैन। 1 लाखसम्म गर्न पाउने अथोराइज लिमिट पनि लेख्नु पऱ्यो, बजारमा मैले इस्यु कति गरेको त्यो पनि लेख्नु पऱ्यो, होइन? अनि कतिजना मेम्बरसिप हामी राख्छौँ त्यो पनि हेर्नु पऱ्यो। पब्लिकमा जाँदाखेरि कुन सेयर इस्यु गर्ने, कति लिमिटको इस्यु गर्ने, कति रुपियाँको इस्यु गर्ने, प्रिमियममा इस्यु गर्ने कि डिस्काउन्टमा, त्यो पनि लेख्नु पऱ्यो। भएभरका सबै कुरा बनाइन्छ मेमोरेन्डम अफ एसोसिएसन हो, एमओए भनिन्छ नेपालीमा प्रबन्ध पत्र, त्यसलाई मेमोरेन्डम भने। त्यसको सेकेन्डमा आर्टिकल भनेको छ। आर्टिकल भनेको आर्टिकल अफ एसोसिएसन, एओए हो। त्यो भने चाहिँ फेरि के हो? नियमहरू। अब कम्पनी खोलेपछि नियममा चल्नु परेन हो। अब मैले यो कम्पनी खोल्दा यो यहाँको साउन्ड त्यहाँ नजानलाई मैले अलि साउन्ड प्रुफवाला बनाउने, कर्मचारी राख्दाखेरि यसरी सेलेक्सन गर्ने, स्टुडेन्ट भर्ना गर्ने बेलामा यसरी भर्ना गर्छु, पहिले सबै नियम लेख्नु पऱ्यो है। मेमोरेन्डम अफ एसोसिएसनले चाहिँ डिटेल दिन्छ, यसको कम्पनीको हिस्ट्री दिन्छ। एओएले चाहिँ के दिन्छ? रुल्स दिन्छ, कसरी चलाउने, अब फर्दर म यसरी कसरी जान्छु भनेर रुल्स दिन्छ। यो पहिला बनाउनु पऱ्यो लयरले। फेरि हामी जस्ता अब तिमीहरूले लयर बनेर के गर्ने? यही बनाउने हो। कम्पनी खोल्नको लागि तिमीहरूबाट आउनुहुन्छ मान्छेहरू, त्यसपछि तिमीहरूले चाहिँ यही एमओए र एओए बनाएर दिने हो। त्यो फर्मेट चाहिँ ठ्याक्कै फर्मेट हुन्छ, नेपालको फर्मेट कस्तो छ त्यही अनुसारको फर्मेटमा तिमीहरूले यसको डाटा भरिदिनु पऱ्यो, यो यो नियम लेख्नु पऱ्यो, लास्टमा चाहिँ तल प्रोभाइडर के अरे उहरूले डाइरेक्टरले साइन गर्नु पऱ्यो, ओके गर्नु पऱ्यो, अनि यो गएर कम्पनीमा जम्मा गर्नु पऱ्यो। कम्पनीमा जम्मा गरेपछि बल्ल के आउँछ? सर्टिफाइड भएर आइसकेपछि बल्ल तिमी कम्पनी खोल्न दर्ता गर्नलाई रेडी हुन्छौ। यो डकुमेन्ट लिएर फेरि यो लयरले बनाइदियो भने यो डकुमेन्ट लिएर कम्पनीमा दर्ता गरिसकेपछि तिमीलाई आउँछ सर्टिफिकेट अफ इन्कर्पोरेसन। तिमीले कम्पनी खोलेको भनेर एउटा प्रुफ, एउटा डकुमेन्ट आउँछ, कम्पनीबाट आउँछ, तिनवटा पेपर आउँछ। त्यो पेपर आइसकेपछि बल्ल तिमीले कम्पनी कहाँ खोल्ने त्यो ठाउँमा गएर कोठा बनाउनु पर्छ, घर बनाउनुपर्छ कि अलरेडी घर भाडामा ल्याएको छौ कि, त्यो गरेर बल्ल तिमी खोल्न लायक हुन्छौ। लेटर अफ इन्कर्पोरेसन आउँछ नि। त्यो आउनको लागि प्रोसेस चाहिँ 2-3 महिना लाग्छ कि। कम्पनी खोल्न सजिलो छ भन्नाले आज गएर खोल्यो, आज प्रोभाइडर जस्तो आज खोल्यो, भोलि दर्ता गरेर फिनिस होइन। कम्पनी कसरी गाह्रो छ र काम पाउने पनि बिजनेस हामी लयरहरूले यहीँबाट। अहिले कम्पनी एउटा अस्ति आएको थियो, अफर आएको थियो हामीलाई, पुरानो पुरानो नचलेको एउटा कम्पनी बन्द गर्ने। त्यो बन्द गर्ने बेलामा लयरलाई पनि काम आएको थियो र अडिटरलाई पनि काम आएको थियो, होइन? ल अडिटरले चाहिँ पहिला पहिलाको अडिट रिपोर्टहरू बनाउँदै व्यस्त थिए, अस्ति लास्ट डेट थियो। अनि त्यसपछि लयरहरूले चाहिँ उसको प्रबन्ध पत्र नियमावलीहरूको जुन बनिसकेको छ भने बनाए, नभए बनाएर बनाए, अथवा त्यो कम्पनी खारेजी गर्ने प्रोसेसतिर गए। एकचोटि यो डकुमेन्ट ल्याऊ भन्छ, अर्कोचोटि यो डकुमेन्ट ल्याऊ भन्छ, त्यो कम्पनीमा अपलोड गरेर ओके गरेर लास्टमा गएर खारेज गरेको लेटर दिन्छ। अनि हामी जान्छौँ ट्याक्स अफिसतिर। कति धेरै कुरा हामी लयर बन्नु भनेको यहाँ पढेर यो दुइटा एक्जाम दिएर पास हुनु होइन। लयर बन्नु भनेको यस्ता यस्ता काम गर्नु हो, कम्पनी खोल्नको लागि चाहिने डकुमेन्ट बनाउन सक्ने हुनु हो है। त्यो बनाउने भनेको तिमीले के के बनाउने? एउटा मेमोरेन्डम अफ एसोसिएसन, अर्को चाहिँ आर्टिकल अफ एसोसिएसन, सर्टकटमा एमओए एओए भन्छ, अनि नेपालीमा प्रबन्ध पत्र र नियमावली भन्छ। त्यो बनाएर दिइसकेपछि बल्ल ओनरले गएर कम्पनी दर्ता गर्न पाउँछ है। हाम्रो काम हो चाहिँ लयरको काम। ओके, त्यसपछि जाउँ सेकेन्डमा गएँ। अब त्यसपछि application and submission of document. कम्पनीले एप्लाई गर्ने, म कम्पनी खोल्छु भनेर एप्लाई गर्ने। अब अहिले त सबै अनलाइनबाट गर्न मिल्छ, पहिला चाहिँ जानै पर्थ्यो त्यहाँ, अहिले अनलाइनबाट गर्ने। अनि यो नियमावलीहरू हाल्ने, अपलोड गरिदिने। अपलोड गरिसकेपछि इन्भेस्टिगेसन गर्छ उनीहरूले, उताबाट एप्लिकेसन हेर्छ। अनि registration and certificate of incorporation मैले भनिहालेँ, हाम्रो डकुमेन्ट ठिक छ, नामहरू सबै ठिक छ, ओके छ भने रजिस्ट्रेसन दर्ता गरिदिन्छ। अनि हामीलाई के दिन्छ? लेटर अफ इन्कर्पोरेसन दिन्छ। यो हाम्रो प्रोसेस भयो। अब यो प्रोसेस यति ज्यादा प्रोसेस दिएको छ, तर हाम्रो टाइम 2-3 महिना लाग्छ। अब उसले दर्ता गर्ने काम गरिरहन्छ, हामी बिल्डिङमा गएर बसेर काम चाहिँ गर्न नमिल्छ। फेरि हाम्रो काम चाहिँ गर्न नपाउँछौँ, होइन? हाम्रो प्रोडक्सन गर्ने काम छ, कलेज हो भने पढाउने काम छ भने पढाइरहनु छ, पढाएर तर डकुमेन्ट चाहिँ आउँदै गर्छ, डकुमेन्ट आउँछ, ढिला हुन्छ है। ओके, ल बोर्ड अफ डिरेक्टर भनेको मैले भित्र केही पनि पढिनँ, बुझ। बोर्ड अफ डिरेक्टर भनेको चाहिँ कम्पनी स्टार्ट गर्ने पहिलो व्यक्तिहरू, पहिला चिया खाने टेबलमा गएर, पसलतिर गएर चिया खाँदाखेरि बोल्छन्, हामी एउटा कम्पनी खोलौँ भन्छन्। त्यहाँबाट चिया खाने ठाउँबाट आइपुग्छन्, एउटा ठाउँमा मिटिङ गर्न थाल्छन्। अब यो कम्पनी खोल्दा के के काम गर्ने सल्लाह गर्छन्। अनि उनीहरूले पैसा लगानी गर्छ। फर्स्टमा 10-10 लाख हालौँ अनि कम्पनी खोलौँ भन्छ। 10 जना मान्छे 10-10 लाख हालेपछि कति आयो? 1 करोड। 1 करोडले सुरुमा बिजनेस खोल्दै गर्छ। बिजनेस पहिला सुरु भइहाल्छ क्या, पहिले पब्लिकमा पैसा माग्नु जाने होइन। 10 जनाले मिलेर खोलेको पैसाले कम्पनी खोल्दै गर्छ, कम्पनी चल्दै गर्छ, उता दर्ता हुँदै गर्छ। अनि कम्पनी एउटा 5-6 महिना पुगिसकेपछि कम्पनीको केही न केही स्टेट बनिसक्छ। अनि बल्ल पब्लिकलाई सेयर इस्यु गर्ने, पहिले हुँदैन। त्यही भएर बोर्ड अफ डिरेक्टर भनेको इनिसिएटर हो। कम्पनी सुरुमा के खोल्ने आइडिया ल्याउने, कसरी खोल्ने, कसरी गर्ने भन्ने आइडिया दिने मान्छेहरू हुन् बोर्ड अफ डिरेक्टर भनेको। अनि त्यसमा एक दुई एकजना मात्र त कहिले पनि हुँदैन, एउटा मात्रै बोर्ड अफ डिरेक्टर हुँदैन। मिनिमम दुई तिनजना, पाँचजना, 10 जनासम्म बसेर गर्छ। तिनीहरू चाहिँ मेन सञ्चालकहरू हुन्, जसले चाहिँ आइडिया लिएर आएको हुन्छ र पैसा पनि लिएर आएको हुन्छ। त्यही भनिन्छ, भित्र गएर पढ, मैले त्यो पढिनँ। अनि त्यसपछि जाऊ, meeting of the company. Company भन्ने बित्तिकै हावाभरमा जस्तै एउटा एकजनाले खोलेको कम्पनीमा आफै डिसाइड गरेर भयो, पार्टनरसिपमा पनि दुई तिनजना मिलेर जे गर्ने पनि डिसाइड गरेर हुन्छ। कम्पनीमा चाहिँ हुँदैन हजुर। मैले भनिहालेँ, लिमिटेड क्यापिटल, के अरे, लाइबिलिटी अनलिमिटेड क्यापिटल हुनु भनेको के हो? धेरै सेयर होल्डर हुनु होइन। अनि सेयर होल्डर भनेको सबै मालिक होइनन्। जब बोर्ड अफ डिरेक्टर 10 जना मात्रै मिलेर डिसाइड गरेर हुन्छ? हुँदैन नि। के हुन्छ? भोटिङ हुनुपर्छ यसमा। जसरी तिम्रो देशमा चुनाव भएर भोटिङ भयो नि, त्यसरी नै कम्पनीभित्र पनि भोटिङ हुन्छ। सबै सेयर होल्डरहरू आएर एक ठाउँमा जम्मा भएर कुनै डिसिजन गर्नुपर्ने छ भने त्यो डिसिजन लेखेर लास्टमा चाहिँ यिनीहरू सबै सेयर होल्डरले चाहिँ के गर्नु पऱ्यो? भोट हाल्नु पऱ्यो। तपाईँले भनेको कुरा सहमत छु, सहमत छैन। सहमत छुमा धेरै आयो भने त्यो पारित भयो, छैनमा धेरै आएन भने चाहिँ पारित हुँदैन, क्यान्सल हुन्छ। जसरी देशले अस्ति चुनाव लड्यो, त्यसरी नै हरेक कम्पनीमा चुनाव लड्नुपर्छ। बोर्ड अफ डिरेक्टरको पनि मेन मान्छे छान्नलाई पनि चुनाव गर्नुपर्छ। अब सबै सेयर होल्डर एक ठाउँमा आउनुपर्छ भनेपछि एउटा कोठामा गएर बसेर हुन्छ त मिटिङ? भएन नि। कुनै एउटा ठुलो एरिया, के अरे, चौकतिर जाने हो। अब अहिले त पार्टी प्यालेसको कन्सेप्ट छ। कुनै ठुल्ठुला होटलहरू छन्, त्यहाँ गएर एक दिन बोलाइन्छ, सबै सेयर होल्डर आउँछन्, लाख करोडवाला हुन्छन् सबैजना। अब सबै आउँछन् भन्ने पनि छैन, तर कोरम भन्ने हुन्छ। कोरम भने चाहिँ कतिजना पुग्नुपर्छ। जस्तै मानौँ मसँग 100 जना सेयर होल्डर छन् भने मिनिमम 60 जना चाहिँ आउनै पर्छ भन्ने कोरम छ भने 60 जना चाहिँ आएको हुनुपर्छ, नत्र भने त्यो पारित हुँदैन। दुई तिहाई भने जस्तै हाम्रो पनि त्यहाँ यति कोरम चाहिँ बन्नु, कोरम भनेको चाहिँ नम्बर अफ पिपुल कति हुनुपर्छ भन्ने लिमिट हो। त्यो आइसकेपछि बल्ल के हुन्छ? मिटिङमा पारित गर्नको लागि चाहिँ सबैले ओके भन्नु पऱ्यो है। त्यही भएर यहाँ मिटिङ भनेको हुन्छ। एउटा चाहिँ नर्मली खोल्ने बित्तिकै गरिने, 5-6 महिनाभित्र गरिने मिटिङलाई फर्स्ट मिटिङ भन्छ। अनि वर्ष पछि गर्नेलाई एनुअल जेनरल मिटिङ भनिन्छ। अनि कहिलेकाहीँ अपर्च्युनिटी एउटा केही डिसिजन गर्नु पऱ्यो, त्यसलाई स्पेसल मिटिङ पनि गरिन्छ। तिन तरिकाको मिटिङ हुन्छ। सुरुमै गरिने मिटिङ चाहिँ 6 महिनाभित्र हुनुपर्छ भन्ने रुलै छ क्या, प्रबन्धपत्रमै लेखा हुन्छ। त्यो वाला मिटिङलाई फर्स्ट मिटिङ भयो। अनि एभ्री इयर चाहिँ गर्छु नि, याद छ होला नि तिमीहरूलाई, सहकारीमा बोलाउँछ नि, मिटिङ छ आउनु भनेर बोलाएर आउँछ। तिमीहरू गएर थोरै भए पनि डिभिडेन्ड पाउँछ, पैसा दिन्छ, परिवहन चार्ज दिन्छ भनेर जान्छौँ नि हामी। त्यही हो मिटिङ भने। त्यो सानोतिनो ठाउँमा गरिन्न, त्यो एउटा ठुलो ठाउँमा हलमा गर्नुपर्ने हुन्छ, सबैजना आउँदै अट्दैन भनेर। अब जस्तै हाम्रो एरियाको एउटा सहकारी छ, त्यसको त अट्दैन भनेर पुरै पार्कमै गर्छ। 5-10, 10,000भन्दा बढी भइसक्यो मेम्बरहरू। अनि त्यो कहाँ पार्टी प्यालेसमा अट्नु र? अनि पार्कमा पुरै एउटा ग्राउन्डमा पुरै माथिसम्म देखिने गरेर मिटिङ गरेर हुन्छ। अनि त्यो बोलाउनु जरुरी छ, उनीहरू आउनु नआउने आफ्नो ठाउँमा छ, तर आउनु आयो भने अट्दैन भनेर पार्कमै गर्छ कि भनेर। अनि त्यसमा उसले आफ्नो नीति नियम सुनाउँछ, हामीले यस्तो गरेका छौँ, हामीले यो लास्ट इयरको यस्तो भयो, यति नाफा कमाएँ भनेर भन्ने ठाउँ हो क्या मिटिङ भनेको चाहिँ, बुझ्यौ? त्यही भएर यहाँ मिटिङ, जेनरल मिटिङ भनेपछि आफूले बिजनेसमा भएका कुराहरू इन्फर्म गर्नलाई गरिने मिटिङलाई जेनरल मिटिङ भनिन्छ। कसलाई इन्फर्म गर्ने भन्दा हाम्रो कम्पनीमा लगानी गर्ने सेयर होल्डरलाई गर्ने, मेम्बरहरूलाई चाहिँ के भन्छ? जेनरल मिटिङ भन्छ है। अब यसको इम्पोर्टेन्स के हो त भन्दा, इम्पोर्टेन्स के हो भन न, तिमी आफै भन न। कम्पनी कस्तो अवस्थामा चलिरहेछ त्यो तिमीले के भन्छौ? ट्रान्सपेरेन्ट भएर बताउँछौ। त्यो इम्पोर्टेन्ट होइन त? आफूले हजारै लगानी गर्ने भए पनि, 1 लाखै लगानी गर्ने भने उनीहरूलाई थाहा हुनु पऱ्यो नि त कम्पनी कहाँ गइरहेछ भनेर, हो कि होइन? इन्फर्मेसन दिने ठाउँ हो। अब यसले चाहिँ हामीलाई के गर्छ? हामीलाई फर्म, जस्तै अहिले संसद भवनमा के गरेर छन्? सबैजना सांसदहरू गएर के गर्छ? नियम बनाउने होइन? नियम बनाएर लागू गर्ने होइन? त्यहाँ डिस्कसन गरिन्छ, सबैले ओके भनेर पारित भएपछि त्यो नियम देशमा कानुन बन्छ होइन? हो कि होइन? हो, यस्तै कम्पनीमा पनि सल्लाह गरिन्छ, म यो काम गर्न लाग्छु भनेर सबैले हुन्छ भने त्यो नियम बन्यो क्या। कम्पनीमा पनि नियम बन्यो। जसरी देशको चलायो त्यसरी कम्पनी चलिरहेको हुन्छ। त्यही भएर यहाँ हेर त, it helps in formulation and implementation of policies. तिमीले के पोलिसी बनाउँछौ त्यो इम्प्लिमेन्ट गर्न हेल्प गर्छ। Opportunity to discussion and direction of the officer.
अफिसरलाई के के भन्न मन लाग्छ, त्यो सबैलाई मान्छेलाई भन्न पाउने टाइम हो यो, होइन? Shareholder get the chance to know the true fact. Share जुन मालिकहरू छन्, सानसाना भाँडाभुँडे जुन सेयर होल्डरहरू हुन्छन्, हजारौँ किताका नि उसलाई केही थाहा हुन्न कम्पनीका, होइन? 1 लाख किता बोक्ने पनि हुन्छन्। 1 लाख किता त धेरै लगानी गरेर दिनदिनै आएर भेट्लान्, तर सानसाना मालिकहरू भेट्दैनन् नि मिटिङमा चाहिँ आयो भने। अहिले त त्यो खानेकुराको बट्टा दिएर लोभे नै आउँछ नि त, 100-200 चार्ज दिन्छ, त्यो गाडी भाडाको चार्ज पनि आउँछ नि त। त्यो लिन भए पनि त्यो आउँदाखेरि सबै इन्फर्मेसन दिन पाइयो नि त हामीले, होइन र? हो। Appointment and removal of directors, मैले अघि भनेँ नि, बोर्ड अफ डाइरेक्टर भनेको कम्पनी सुरु गर्दाको हो, तर मेन एउटा डाइरेक्टर जसले चाहिँ डिसिजन साइन चल्नेवाला डाइरेक्टर अपोइन्ट गर्दा पनि यही बेला गर्नुपर्छ। सबै सेयर होल्डरले ओके भन्नुपर्छ, बुझ्यौ? तिमीले दुई तिनजना नाम दिने हो, जसलाई भोट गर्दा जसले जित्छ त्यो चाहिँ के हुन्छ? सिइओ हुन्छ। कम्पनीको डिसिजन गर्ने, लिगल पेपरमा साइन गर्नेवाला, अपोइन्ट गर्ने, हटाउने, होइन? ट्रान्जेक्सनहरू पनि हटाउने, राख्ने हो कि अप्रुभल गर्ने हो कि, ऱ्याटिफिकेसन अफ ट्रान्जेक्सन। ऱ्याटिफिकेसन भनेर के पढाएको थियो हामीले? अप्रुभल भनेर पढाएको थियो, याद छ? अघिल्लो दुईवटा च्याप्टर अगाडि हामीले ऱ्याटिफिकेसन भनेको अप्रुभल दिने भनेको थिएँ। कुनै ट्रान्जेक्सन ठिक छ कि छैन भनेर अप्रुभल दिने कि नदिने भन्ने काम पनि यहाँ हुन्छ। डिसिजन लागू गर्ने, एकाउन्टेबिलिटी भनेको जिम्मेवार हुने, आफ्नो कम्पनीको प्रति वफादार हुने टाइपको बिहेभियर देखाउनु पनि सबै हामीले मिटिङमा प्रष्ट रूपमा भन्नुपर्छ। Type of meeting, primary general meeting भनेको कम्पनी सुरु गर्ने बित्तिकै हुने मिटिङ, फर्स्ट 6 महिनाभित्र हुनुपर्छ भनेको छ। कम्पनी खोल्ने बित्तिकै 6 महिनाभित्र हुनैपर्छ, त्यो मिटिङ बस्नैपर्छ भन्ने एउटा प्राइमरी भयो। एनुअल भनेको वर्षै पछि गरिने र एक्स्ट्राअर्डिनरी भनेको स्पेसलवाला, एकदम अर्जेन्ट केस आयो, आगलागी भयो, भुइँचालो आयो, कुनै कम्पनी बर्बाद भयो, अब त्यसलाई के गर्ने? जेनरल मिटिङ वर्षको अन्तिममा कुरेर बस्यो र अब यहाँ के गर्ने? आगलागी भयो, म यहाँ मसँग रिजर्भमा पैसा छ 20 करोड, त्यो 20 करोड निकालेर हामी भरपाई गर्छौँ। के अरे, एकैचोटि निकाल्न मिलेन कम्पनीमा त। तपाईँहरू आउनुहोस्, मिटिङ बसिहाल्नु, on the spot urgent meeting, अनि त्यहाँबाट पैसा झिकेर म मर्मत गर्छु, हुन्छ भन्छ उनीहरू, हुन्छ भने चाहिँ गर्ने, नभए नगर्ने। सबै कुरा मिटिङबाट ओके हुनु पऱ्यो मात्रै काम गर्नुपर्छ कि कम्पनीमा चाहिँ। त्यही भएर काम गर्ने कम्पनी काम झन्झट छ। अनि यो वर्षै पछि जुन हामी बनाउँछौँ नि, त्यो पनि लयरले गर्ने काम हो। कम्पनीबाट त लयरले धेरै पैसा कमाउँछ, सुरुमा दर्ता गर्दा पनि कमाउँछ। अनि वर्षै पछि तिमीले लयरले एउटा एटेस्टेड डकुमेन्ट बनाउनुपर्छ। अनि कम्पनीको ठाउँसारी गर्नुपर्ने हुन्छ। हामीलाई यो कलेजमा यहाँ राख्नु मन लाग्यो, उता राख्नु मन लाग्यो, त्यो ठाउँसारी गर्ने बेला नि लयरले एउटा डकुमेन्ट दिएपछि मात्रै बल्ल ठाउँसारी हुन्छ हरेक कुरामा। अनि मलाई चाहिँ दुईजना चाहिँ छन्, अझै मलाई अर्को पनि थप्नु छ भने पनि लयरको डकुमेन्ट जे। अनि कम्पनीको नाम चेन्ज गर्न मन लाग्यो, लयरको डकुमेन्ट चाहियो, लयरले साइन गरेर हुनु पऱ्यो, बुझ्यौ? त्यही भएर हामी लयरहरू पैसा कमाउन सक्ने कतिखेर हुन्छौँ? हरेक डकुमेन्ट बनाउन सक्ने हुनु पऱ्यो, होइन? अनि हरेकमा तिमीले अनलाइन अपलोड, के अरे, अपलोड गर्न जान्ने हुनु पऱ्यो, कम्पनीको सबै नलेज हुनु पऱ्यो ल, अनि देशको कानुनहरू पनि थाहा हुनु पऱ्यो। त्यो कुरा भइसकेपछि हामी लयरले पैसा कमाउन सक्ने बाटो छ। अब मैले यहाँ भनिहालेँ, स्पेसल रिजोल्युसनबाट पास हुने कुरा छ यो एक्स्ट्रा मिटिङबाट। अब जाउँ अडिट, त्यसपछि अडिट हो, पेज पढ्नु त। ओके, अब अडिट भनेर त भन्नै परेन, हरेक कुरा इन्सपेक्सन गर्ने हो। कम्पनीले काम राम्रोसँग गरेको छ कि छैन, कम्पनीले देशको नियमअनुसारको ट्रान्जेक्सनहरू बनाएको छ कि छैन भन्ने मान्छे। अडिट गर्नु भनेको त्यो हेर्नु हो, उसको डे टु डे एक्टिभिटी ठिक छ कि छैन हेर्ने कामलाई अडिट भन्छ। अनि अडिटर चाहिँ कसले गर्छ? अडिटरले। अब अडिटर हाम्रो देशमा के छ? दुईवटा छ, एउटा लाइसेन्स पाएको अडिटर, रजिस्टर्ड अडिटर छ, अर्को चाहिँ सिए छ। दुईवटामा जसले गर्ने नि मिल्यो। अब रजिस्टर्ड अडिटर चाहिँ अहिले हटाउन लागिसकेको छ, भएका जतिसम्म छन्, अब बाँकी नयाँ चाहिँ दिएको छैन। त्यही भएर भएकाहरू बुढा भएर मरेपछि चाहिँ रजिस्टर्ड अडिटर सकिन्छ। पहिला पहिला चाहिँ अकाउन्टमा वर्षौँ वर्ष काम गर्ने मान्छेलाई पनि अडिटरको लाइसेन्स दिन्थ्यो। अनि त्यसपछि अकाउन्टको फिल्डमा जब गर्ने अनि अकाउन्टकै सेक्टरमा सेवा पुऱ्याउने खालकोलाई त्यत्तिकै, अनि मास्टर सकेकाहरूलाई पनि लाइसेन्स दिने, जसले पनि लाइसेन्स पाउँथ्यो पहिला। अनि बिचमा सिएहरू पढेर आउनु थाले, हामी चाहिँ दुःख गरेर पढ्ने, उनीहरू चाहिँ त्यत्तिकै पाउने भनेर विरोध आयो। विरोध आइसकेपछि रजिस्टर्ड अडिटरको दर्जै बन्द भयो। अब भएकाहरूलाई चाहिँ केही पनि गर्न मिलेन, खारेज गर्न पाइएन, नयाँ चाहिँ अब बन्न पाइएन। अब मैले यत्रा वर्ष अकाउन्टमा काम गरेको छु, मलाई लाइसेन्स देऊ भनेर अबको मान्छे जान पाएन। पहिला चाहिँ जागिर खाएर 15-20 वर्ष जागिर खानेहरू लाइसेन्स दिन्थ्यो, अनि मर्ने बेलामा चाहिँ हामी अडिट गरेर बस्थ्यौँ। पहिला पनि पैसा कमाए कमाए, अनि मर्ने बेलामा पनि साइन गरेर पैसा कमाए। रजिस्टर्ड अडिटर बुढा बुढाहरूसँग सिएसँग भन्दा बढी काम छ। अब सिएलाई त गाह्रो पऱ्यो, यत्रो 5 वर्ष मिहिनेत गरेर घोटेर पनि पढेर आउने, हामीले चाहिँ लाइसेन्समा साइन पनि गर्न नपाउने भनेर मिलेन भनेर चाहिँ अनि बल्ल यहाँको नेपालको आइसिआई आइक्यान खुलेकोमा गएर त्यहाँ मुद्दा जस्तो पऱ्यो। अनि लास्टमा गएर सिएहरूले जितेर सिएहरूको मात्रै अब लाइसेन्स चाहिँ उनीहरूको छ। यसको त उनीहरू त एक्जाम दिएर, लको पढेर, ट्याक्सको पढेर त्यत्रो मिहिनेत गरेर आएको हुन्छ नि त। उनीहरू त सबै नलेज, यिनीहरू त कहाँ नलेज, उनीहरू त पढ्दै सिक्दै गर्ने हो कि नलेज। एकाउन्टको मात्रै नलेज हुन्छ, बाँकी त नलेज ट्याक्सको लको नलेज हुँदैन नि त, होइन? उनीहरू चाहिँ गर्दै सिक्दै गर्दै गर्ने भए, हामी चाहिँ पढेर 5-6 वर्ष घोटेर दिमागमा सबै आउने भएर पनि गर्न नपाउने भएर लास्टमा चाहिँ के गर्थ्यो, खारिज गर्थ्यो। अब भएकाहरू चाहिँ छन्, ठिक छ, नभएकाहरू अब नयाँ चाहिँ बन्न सक्दैनौँ होइन। अब त्यस्तै अडिटरबाट, रजिस्टर अडिटर सीएहरूबाट चाहिँ के गर्ने, तिम्रो डकुमेन्ट एटेस्टेड गराउने, ठिक छ तिमीले गरेको सबै नियम पालना गरेको छ भने चाहिँ एउटा के दिन्छ, लास्टमा अडिट रिपोर्ट दिन्छ। अडिट रिपोर्ट साइन गरेर ओके भएपछि अनि हामी बल्ल जाने हो कम्पनीमा क्या, ट्याक्स क्लियरेन्स लिएपछि कम्पनीमा जाने। हाम्रो अडिटरको काम सकेपछि मात्रै बल्ल लयरको काम स्टार्ट हुन्छ। अडिटरले पहिला अडिट गर्नु पऱ्यो, रिपोर्ट दिनु पऱ्यो, त्यो रिपोर्टको बेसिसमा लयरले कम्पनीमा अपलोड गर्छ डाटाहरू, अपलोड गरेर एउटा सर्टिफिकेट दिन्छ, ओके तिमी कम्पनीमा पनि राम्रोसँग मिलेको छ, अप्रुभल पाउँछौ, अनि बल्ल तिम्रो वर्षै पछि त्यो रिन्युअल गर्दै जान्छौँ हामी है। त्यही भएर लयर र अडिटरको काम सँगसँगै थियो। अस्ति पनि म अडिट पनि गर्ने भएको हिसाबमा सँगसँगै मैले अडिटको काम पनि गरिरहेको थिएँ, लयरको कामको एटेस्ट गराउने काम पनि लयरसँग गराइरहेको थिएँ। भनेपछि दुवैको काम सँगसँगै जान्छ यो कम्पनीको केसमा चाहिँ। नत्र मुद्दाको केसमा, डिभोर्स गर्ने केस, म्यारेजको दर्ता गर्ने केस, के के केसमा चाहिँ लयर छुट्टै काम हुन्छ। कम्पनीको केसमा चाहिँ लयर अडिटर सँगसँगै मिलेर जानुपर्छ काम है। त्यही भएर यहाँ लको कुरा गर्दा गर्दै अडिट पनि आएको मिक्समै भयो। अब हाम्रो ट्याक्समा पनि पछाडि ट्याक्स अडिट भन्ने च्याप्टर छ एउटा, पछाडि एउटा थ्योरी च्याप्टर छ। ट्याक्सको सम्बन्धी अडिट गर्नेलाई ट्याक्स अडिटर भनिने भयो होइन। भनेपछि ट्याक्स अडिटरले गरेको काम पछि हामी लयरले काम गर्ने हो, त्यही अडिटको पार्ट हो यो। यहाँ पढेपछि त्यहाँ नि बुझ्छ, त्यहाँ पढेपछि यहाँ नि बुझ्छ। अब भन अडिटर भनेको के, अब यहीँ भित्रबाट पढिँदैन। अपोइन्टमेन्ट अफ अडिटर गर्ने बेलामा पनि तिमीले कम्पनीमा अडिटर राख्नुपर्छ, अडिटर राख्नलाई नियुक्ति गर्नलाई पनि त कानुन छ। उता अकाउन्टमा चाहिँ कसरी अडिट गर्ने, कुन कुन नियम अडिट गर्ने, अडिट गरेर के हुन्छ भन्ने कुरा फिचर्स, अब्जेक्टिभ, इम्पोर्टेन्स पढ्छौँ। यहाँ चाहिँ अडिटर चाहिएको छ मलाई, अडिटर अपोइन्ट कसरी गर्ने भने नि जेनरल मिटिङमा, जेनरल मिटिङ बोलाउने, म यो वर्षलाई XYZ एसोसिएट्सलाई अडिटर नियुक्ति गर्छु भन्छु, सबैले हुन्छ भने त्यो नियुक्ति हुन्छ, त्यसले हुँदैन भने त्यो नियुक्ति हुँदैन। भनेपछि अडिटर पनि जे पायो त्यो बाटो उठाएर ल्याएर राख्ने होइन कम्पनीमा चाहिँ, पहिल्यै फिक्स हुनुपर्छ। अनि एउटा कम्पनीमा अपोइन्ट गरेको अडिटर 3 वर्षभन्दा बढी काम गर्न पाउँदैन। XYZ associates आज काम गर्यो, अब अर्को 3 वर्ष काम गर्छ, त्यसपछि उसलाई हटाएर अर्को नयाँ ल्याउनुपर्छ हो। सबै नियम छ यसमा पनि हो। अब हेर त्यहाँ अपोइन्टमेन्ट अडिटर त बोर्ड अफ डिरेक्टरले डिसाइड गर्नु पऱ्यो, जेनरल मिटिङमा सेयरहोल्डरले ओके भन्नु पऱ्यो अरे, एन्ड अफिस अफ कम्पनी रजिस्ट्रारमा पनि इन्फर्मेसन दिनु पऱ्यो। कम्पनीमा दर्ता गर्ने बेलामा पनि यो कम्पनीको अडिटर मैले यसलाई नियुक्ति गरेँ है भनेर भन्नु पऱ्यो, इन्फर्मेसन दिनु पऱ्यो। अनि अडिटर जेनरल अफिसमा गएर पनि भन्नु पऱ्यो। अडिटरलाई हेर्ने एउटा छाता छ, एउटा संस्था छ, त्यो संस्थामा गएर मेरो कम्पनीको अडिटर मैले यसलाई राखेँ है भनेर इन्फर्मेसन दिनु पऱ्यो। सजिलो छ त, एकैचोटि आउट गरिदेऊ भन्ने भरमा हुन्न। हाम्रो प्राइभेट फर्महरू छ भने चाहिँ मिल्यो, तर कम्पनीमा चाहिँ मिलेन। तिमीले पहिला जेनरल मिटिङबाट अप्रुभ चाहिँ गराउनै पऱ्यो। अब right and power of auditor, अडिटरको power के के हुन्छ त? यतिकै भनौँ न के के हुन्छ पावर। अडिट गर्ने पावर भएपछि यसै पनि तिम्रो सही काम सही छ गलत छ भन्ने अधिकार त भइगयो होइन। ट्रान्जेक्सन तिमीले हेर्ने हुनु पऱ्यो। अब हेर, हामीले कम्पनीमा भित्र, म कम्पनीको मान्छे त होइन नि, मलाई त एकछिनलाई अपोइन्ट मात्रै गरे भने 3 वर्षलाई, त्यही पनि म कम्पनीभित्र छिरेर उसको बुकहरू खोताल खोताल गरेर हेर्न पाउँछु, अर्डर गर्न पाउँछु, मलाई बुक ल्याउनु के के छ भनेर हेर्न पाउँछु मैले। मलाई अधिकार, म कम्पनीको मान्छे नभए पनि मलाई अधिकार छ बुक हेर्ने। Right to access the book, account and vouchers होइन, सबै हेर्न पाएँ। अनि इन्फर्मेसन पत्ता लगाउन पाउँछु मैले, ब्रान्चहरू, उसको ब्रान्चहरू भिजिट गर्न पाउँछु, अनि उसको जेनरल मिटिङबाट मैले नोटिसहरू दिन पाउँछु। म पनि कम्पनीको अरू मान्छे जस्तै भएर नोटिस दिन पाउँछु मैले। नोटिस त यसै दिनै पनि पऱ्यो नि, कम्पनी कसरी चलिरहेको छ त कम्पनीको मान्छेलाई भन्दा पनि अडिटरलाई धेरै थाहा हुन्छ। तपाईँको कम्पनीको यस्तो यस्तो नियम मिलेकै छैन, यस्तो यस्तो नियममा तपाईँको अलिक बढी क्यासहरू धेरै राख्नु भएको छ, तपाईँको सेयर क्यापिटल अझै बढाउनु पऱ्यो, तपाईँको लोन लिमिट धेरै भयो, यस्ता सबै इन्फर्मेसन उनीहरूले कम्पनी मान्छेले काम गर्छन् सबै थाहा हुन्न, अडिटरलाई सबै थाहा हुन्छ, अनि उसले चाहिँ उसलाई सिकाउँछन् क्या, त्यही भएर उसँग अलिक धेरै पावर हुन्छ। अनि रेमुनेसन पाउने अधिकार त अभियसली सबैलाई हुन्छ होइन, काम गरेको रेमुनेसन पाउने अधिकार त सबैलाई हुन्छ। अनि right to prepare and present the report, लास्टमा अडिट रिपोर्ट बनाएर दिने काम पनि हाम्रै। यो कुरा तिमीले यति पनि पढ्न बुझ्छौ है। Function and duties of auditor आफै भनौँ न, फङ्सन के के हो त? कम्पनीमा जाने, डकुमेन्ट माग्ने, हेर्ने, हेरेर सही कुराको सही भए सही भन्ने, गलत भए गलत भन्ने, उसँग पैसा अलिक बढी खाएर घुस खाएर त्यो जे पायो इन्फर्मेसन दिनु भने भएन। तिम्रो ड्युटी त्यही होइन, जे हो तिमी निष्पक्ष भएर कम्पनीतिर नलाग्ने, सेयर होल्डरतिर नलाग्ने, निष्पक्ष भएर राइट भए राइट, रङ भए रङ भन्न सक्ने तिम्रो ड्युटी हुनुपर्छ है। अब बाँकी तिमीहरू भित्र पढ। ओके, जाउँ त्यसमा winding up of the company. Winding up भनेको कम्पनी बन्द गर्ने। अब कम्पनी चलाउँदै गयो, यसो हेर्दा कम्पनी चल्ला जस्तो लागेन, कति धेरै कम्पनी हेर नि त, कपडा उद्योगहरू, सुगर मिलहरू बन्द भएको थियो नि हाम्रो देशको पनि होइन, त्यसलाई के भयो, वाइन्डिङ अप भएको। वाइन्डिङ अप हुनु भनेको चाहिँ पुरै रूपमा खारिज गर्नु हो। जस्तै यो सुगर मिलहरू, जुट मिलहरू चाहिँ के भएको थिएन होला, सायद बन्द गरेको थिएन कि कम्पनीमा, के थियो मलाई थाहा छैन, तर सुचारू गरिरहेको छन् तिनीहरू चाहिँ, होइन? अब फेरि दर्ता गरेर सुचारू गरे कि पहिलाकै नाममा सुचारू गरे त्यो थाहा भएन। तर वाइन्डिङ अप हुनु भने चाहिँ पुरै बन्दै हुनु, खारेजै हुनु, कम्पनीको जुन वेबसाइटबाटै त्यो नाम हट्नु हो। अब यो हट्न पनि ए आज यो कम्पनी ढोका लगायो, ताला लगायो, बन्द हुँदैन हजुर। बन्द गर्ने पनि फेरि लयर चाहिन्छ। लयरले सबै डकुमेन्ट तयार गरेर पेस गरेपछि मात्रै बल्ल कम्पनी बन्द हुन्छ। अब त्यसमा पनि फेरि कम्पनीको जग्गा हुन्छ, होइन? बन्द गर्नलाई के हो, जग्गा सेटल गर्नु परेन, अनि हरेक सेयरहोल्डरको पैसा फिर्ता गर्नु परेन, लोन छ भने तिर्नु परेन। हो, यो सबै हिसाब किताब गर्नलाई एउटा लिक्विडेटर राखेको हुन्छ। वर्ड मैले के भने लिक्विडेटर। लिक्विडेटर भनेको कम्पनीलाई लिक्विडेट गर्ने। लिक्विडेट, लिक्विड भनेको के हो? लिक्विड भनेको झोल, कम्पनीलाई झोल बनाउने। किन झोल बनाउने भन्दा यो प्लान्ट, यो जुन बिल्डिङ, के अरे ल्यान्डहरू त नगदी जिन्सीवाला सम्पत्ति भयो नि त, त्यसबाट पैसा निकाल्नु पऱ्यो नि त पहिला। त्यो जग्गा बेच्ने, घर बेच्ने, फर्निचर बेच्ने, बेचेर के आयो? पैसा आयो। पैसा आउनु भनेको लिक्विड हुनु। अब त्यो पैसा बाँड्न पाइयो नि त। सरकारलाई ट्याक्स तिर्नु छ भने ट्याक्स तिर, फर्स्टमा ट्याक्स तिर्छ सरकारलाई, त्यसपछि सरकार अनि काम गर्ने जागिरदारहरूको जुन तलब बाँकी छ भने त्यो जागिर तिरिन्छ। त्यसपछि फर्स्टमा त अझ तलबवालालाई दिइन्छ। त्यो प्रोसेस छ क्या। तिम्रो त्यो जुन लिक्विड भएको क्यासलाई कसलाई कसलाई तिर्ने पनि प्रोसेस छ त्यहाँनिर। त्यो सबै एकदम प्रोसेसमा जान्छ हाम्रो। वाइन्डिङ अप भन्ने बित्तिकै यो ढोकामा ताला लगाएर बन्द हुने होइन है। भएका सम्पत्ति बेचिनु पऱ्यो। कसले पहिला सुरु कम्पनी बन्द गर्ने भनेर डिसिजनमा पुग्यो भने लिक्विडेटर राख्छौँ हामी, अपोइन्ट गर्छौँ। त्यो अपोइन्ट पनि यत्तिकै आएर आइज बस गरिदिए भन्ने होइन। यस्तै मिटिङ बोलाउने, मैले यसलाई लिक्विडेटर एपोइन्ट गरेँ, अब यसले सबै किनबेच गर्छ, जग्गा जमिन बेचिदिन्छ, पैसा ल्याएर थुपारिदिन्छ, अनि पैसा थुपारेको आफ्नो पनि भाग खान्छ, उसको भाग रेमुनेसन खान्छ, अनि त्यसपछि अरूलाई दिन्छ। कसलाई कसलाई दिन्छ, त्यसको दिने पनि फर्स्टमा यसलाई दिने, सेकेन्डमा यसलाई दिने, त्यसको पनि लिस्ट छ। अब यसमा नोटमा त छ कि छैन, नत्र म चाहिँ यहाँ छैन म भनिदिउँला। खासै लिक्विडेटर चाहिँ रहेछ, राइट एन्ड ड्युटिज रहेछ, छैन रहेछ यसमा चाहिँ। फर्स्टमा चाहिँ सेयर होल्डर के अरे स्यालेरी खाने मान्छेलाई, इम्प्लोइलाई दिन्छ, किनभने उनीहरूले कम्पनी बनाएको हो नि त, उनीहरूले काम गरेर कम्पनी बनाएको हो नि त। फर्स्टमा सेयर होल्डरलाई दिन्छ है। अनि त्यो सेक्योर क्रेडिटर हुन्छ, अनि अनसेक्योर क्रेडिटर भनेको धितो राखेको क्रेडिटरलाई दिन्छ, अनसेक्योर भनेको धितो नराखेको भन्दा त्यो त अलिक पछि नै जान्छ। त्यसपछि लोनवालालाई दिन्छ, सरकारलाई दिन्छ, अनि लोनलाई दिन्छ, लोनलाई दिएपछि अनसेक्योरलाई दिन्छ, अनि बल्ल लास्टमा पैसा बच्यो भने बल्ल सेयर होल्डरले पाउँछन्, नभए भने घाटा पनि बिहोर्न रेडी हुनुपर्छ सेयर होल्डर। नाफा कमायो भने पनि म्यासिभली कमाउँछ, घाटा कमायो भने पुरै आफ्नो पैसा पनि पुरै नउठ्ने पनि हुनसक्छ सेयर होल्डर चाहिँ। पैसा बच्यो भने चाहिँ लिक्विडेटरले सेयरलाई दिन्छ लास्टमा। जस्तै मैले कम्पनीमा 100 रुपियाँ हालेको थिएँ, लास्टमा पैसा जम्मा 20-20 रुपियाँ त दिनलाई पुग्यो भने 20-20 रुपियाँ लिने, चुप लाएर बस्ने। मलाई 100 रुपियाँ हालेको पैसाले भनेर माग्न पाउँदैन सेयर होल्डरले चाहिँ। लोनवालाले पाइयो, सरकारले पायो, लिक्विडेटरले आफूले काम गरेको रेमुनेसन लिन पाइयो, तर उसले चाहिँ पाएन। भनेपछि अब तिमीले वाइन्डिङ अप गर्नु भनेको बन्द गर्नु भन्ने कुरा बुझ्यौ। बन्द गर्न नियम तरिकाले बन्द गर्नुपर्छ भन्ने थाहा भयो। भएका सम्पत्तिलाई लिक्विडमा ल्याउनु पऱ्यो, डिजल्भ गराउनु पऱ्यो, अनि त्यो पैसालाई बाँड्नु पऱ्यो। बाँड्ने भनेको त तिर्नु तार गर्ने ठाउँमा तिर्ने भन्ने हो। भनेपछि वाइन्डिङ अप भनेको कम्पनी बन्द गर्ने प्रोसेस हो भन्ने बुझ्यो। बन्द गर्नलाई चाहिँ कसलाई एपोइन्ट गर्नुपर्छ अरे? हेर त, वाइन्डिङ अप पछि नोट के छ हेर त, लिक्विडेटर भन्ने वर्ड आयो। Voluntary winding up, compulsory winding up. सायद हाम्रो यो जुट मिलहरू छ नि, सुगर जुट मिलहरू, यो कम्पनी बन्द, त्यो भलन्टरी वाइन्डिङ अप भएको होला, पुरै कम्पनी बन्द नभएको होला, अनि अहिले खोल्दैछ नि त, होइन? तर कम्पलसरी वाइन्डिङ अप भनेको चाहिँ कम्पलसरी सबै बन्द हुनु, अब त्यसको नाम निशानै नरहनु कम्पनी रजिस्टर कार्यालयमा है। त्यो भित्र पढ के के छ। अब यो कम्पनी बन्द गर्नलाई के के चाहिन्छ अरे? स्पेसल रिजोल्युसन पास गर्नुपर्छ, default in holding of statutory meeting, statutory वर्षै पछि गर्ने मिटिङ पनि बिचमै होल्ड गर्नु, डिफल्टमा सधैँ रेगुलरली हुने होइन कि बेला न बेला बोलाउनुपर्छ हामीले, होइन? अनि आफ्नो बिजनेसहरू चाहिँ नन कमिटमेन्ट गर्ने हो कुरा भन्नु पऱ्यो, होइन? मेम्बरसिपहरू घटाउनु पऱ्यो, आफ्नो लोनहरू तिर्नु पऱ्यो। त्यो हेरेर त कुरा मैले भर्खर के भने, अनि लास्टमा चाहिँ इक्विटेबल ग्राउन्डमा हामीले सेयर होल्डरलाई पैसा भएको दिनु पऱ्यो भनेको छ यसले है। अब यसपछि वर्ड आयो लिक्विडेटर। कम्पनी खोलेपछि अडिटर नियुक्ति गऱ्यौँ, त्यो भइहाल्यो। कम्पनी बन्द गर्ने बेला चाहिँ कसलाई नियुक्ति गर्छौँ? लिक्विडेटरलाई। लिक्विडेटर भनेको को रे? जिन्सी सामानलाई लिक्विडमा बनाउने, भएका सम्पत्तिलाई बेच्ने। बेच्दाखेरि पनि कहाँ सजिलो छ र, ल यो किनिदेऊ भन्ने होइन नि। बेच्दाखेरि पनि फेरि तिमीले त्यो पेपर गर्नु पऱ्यो, टेन्डर खोल्नु पऱ्यो, मान्छे आउनु पऱ्यो, ओके गर्नु पऱ्यो। तिमीले कम्पनी बन्द गर्छु भनेपछि नि 3 वर्ष 4 वर्ष लाग्छ कि, सजिलो छैन कम्पनी खोल्नु। त्यही भएर सोचेर खोल्नुपर्छ कम्पनी चाहिँ। म खोल्दाखेरि खोल्न सक्छु कि सक्दिनँ, खोलेर चलाउन सक्छु कि सक्दिनँ, चलाइसकेपछि लास्टमा अन्तिमसम्म लान सक्छु कि सक्दिनँ, त्यो भएर खोल्नुपर्छ। हजुर, आज खोलेर भोलि बन्द चाहिँ हुँदैन। मैले आफ्नै मामाको कम्पनीको लास्ट टाइम बन्द, यो खारेजी प्रोसेसमा बन्द गर्ने बेलामा लगभग मलाई 2.5 वर्ष जति लाग्यो बन्द गर्न। कम्पनीले अफर के कम्पनी कार्यालयले मलाई अफर दिएको थियो, अहिले यो टाइमभित्र बन्द गर्नुभयो भने कुनै पनि अहिलेसम्मको ट्याक्स लाग्दैन भनेको थियो।
त्यो अफरमा मैले गर्दाखेरि पनि कम्पनी 3 महिनाभित्र पनि कहाँ गर्न सक्यो र 3 महिनापछि पनि उनीहरूले एक्सटेन्ड गरिदियो कि त्यो फ्रीमा गर्न पर्ने एक्सटेन्ड गरिदियो। तपाईँहरूको यति बेला सम्भवै छैन, हाम्रो सिस्टम पनि चलाएन, ल ठिक छ एक्सटेन्ड गरेर 6 महिना बनाइदियो। त्यति बन्दा म दौडिँदा दौडिँदा बल्ल बल्ल लगभग 1-1.5 वर्ष लाग्यो, 1-1.5 वर्षै लाग्यो। उनीहरूले डकुमेन्ट लिन्छन्, एक महिना पुऱ्याइदिन्छन्, अनि त्यो कुर्नु पऱ्यो, उताबाट आउनु पऱ्यो, फेरि मैले डकुमेन्ट कलेक्सन गर्नु पऱ्यो, अनि फेरि लिएर जानु पऱ्यो। अनि एउटा कर्मचारी गयो भने ए मैले त जानेकै छैन, भर्खर नयाँ सिस्टम आयो, यो सिस्टम हामीले अनलाइन गरेकै थिएनौँ, सधैँ हातमा गर्ने गरेको थियो, यो त मलाई आएन भने फेरि कम्प्युटरतिर गएँ, कम्प्युटरमा पनि कम्प्युटर ह्याङ छ अरे। घुम्दा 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 कम्प्युटर रजिस्टर कार्यालय अलिक पागलै बनाउँछ। तर अबको टाइम पछि चाहिँ हाम्रो के भएको छ, अनलाइन सिस्टम बनाएको छ, लगभग लगभग कम्प्युटरबाटै हुन्छ। कुनै कुनै साइनहरू गर्नु पऱ्यो, एडजस्ट गर्नु पऱ्यो भने मात्रै हामीले गर्नुपर्ने हुन्छ है। अब लिक्विडेटर चाहिँ के के गर्ने भन्दा अपोइन्टमेन्ट गर्ने बेला त्यही मिटिङमै गर्ने हो, सेयरहोल्डरले ओके नै भन्नु पऱ्यो, ओके भनेपछि ऊ अपोइन्टेड हुन्छ र उसको कामहरू गर्न थाल्छ होइन। अब उसको पावर के त, सम्पत्ति बेच्ने पावर उसकै हो, सब पैसा आएर बाँड्ने काम पनि उसैको हो, उसकै हातमा हामी हजुर भन्न जानु पऱ्यो होइन। पावर हेरेर त उसको अब कति, कम्पनी खोल्ने मान्छे एउटा, लगानी गर्ने मान्छे एउटा, लोन दिने मान्छे अर्को, तर लास्टमा हक जमाउने मान्छे चाहिँ लिक्विडेटर। उसलाई हजुर भनेपछि बल्ल हाम्रो आउने भयो क्या। ल कि मैले भने लिक्विडेटर भनेको कस्तो मान्छे अरे, लिक्विडेटर भनेको कस्तो मान्छे अरे, कम्पनीलाई फाइनली डिजल्भ गराउनको लागि सबै नीति नियम बिहाफमा लिइदिने मान्छे। अब यही कम्पनीलाई मुद्दै पऱ्यो, जस्तै मानौँ न, मैले ब्याङ्कमा लोन ल्याएको थिएँ, ब्याङ्कले मलाई मुद्दा हाल्यो, मेरो लोन चाहिँ यति थियो, उसले मलाई यति पनि दिएन भनेर मुद्दा हाल्न सक्छ। अनि क्रेडिटरहरू जुन चाहिँ मैले सामान यति लिएर गएको थियो, यतिको सामानको पैसै दिएन भनेर मुद्दा हाल्छ। त्यो मुद्दा कसले लड्छ? लिक्विडेटर लडिदिन्छ क्या। पहिला चाहिँ डाइरेक्टरहरूले लड्थे, म्यानेजमेन्टले लड्थ्यो, अब चाहिँ म्यानेजमेन्ट सबै साइड लाग्छ, एउटा लिक्विडेटर मात्रै हुन्छ, त्यसले गएर लडिदिन्छ। त्यही भएर सुरुमै के छ भने right to institute and defend any suit, कुनै मुद्दा लड्ने अधिकार हुन्छ उसँग। Right to conduct the business, अब पछिको बिजनेस उसले हेर्ने हो, सामान बेच्ने किन्ने, यो यहाँबाट अलिक भएका सामान छ भने त्यो प्रोडक्टहरू छ भने बेच्न पनि पाइयो, नाफा कमाउनु छ भने कमाउनु पनि पाइयो है। Right to sell the assets, यो हो सबभन्दा मेन काम त, सम्पत्तिहरू बेच्ने काम। Right to make a call party paid up, अब तिमीले सबैलाई पैसा दिएर बाँकी रह्यो पैसा अब कसलाई बोलाउने, पार्टीहरूलाई बोलाउने भनेको सेयर होल्डरलाई बोलाउने। कल पार्टी भनेको सेयरलाई कल गर्ने भनेको आऊ अब बाँकी भएको पैसा तिमीहरू लिऊ भनेर बोलाउँछ अहिले। अनि सेटल अल डेट, सबै लोन उसले सेटल गरिदिन्छ। Power to insure, issue, accept and endorse the negotiable instrument भनेको तिमीले कहिलेकाहीँ नोटहरू बनाएको हुन्छौ, नोट पेबल छ नि, सुन्छौ नि हामी, नोट पेबल बनाएको हुन्छौँ होइन, त्यो जिन्सी त्यो के अरे साइन गरेर क्या, पेपरमा साइन गरेर 3 महिनाको भाका राखेर बनाएका पेपरहरू सबै सेटल गर्ने काम पनि यसैले गर्छ है। कम्पनीले जे होस् तिर्नुपर्ने चाहिँ उसले तिर्दिन्छ, लिनुपर्ने पनि उसले लिइदिन्छ, अनि लास्टमा जसलाई जसलाई दिन बाँकी छ सबै तिरेर बाँकी भएको पैसा चाहिँ बल्ल सेयरलाई बाँडेर कम्पनी लास्टमा बन्द गर्ने काम उसको हो है। अब हेर त, right to pledge the, pledge भनेको के हो हामीले पढाएको छौँ। प्लेज मिन्स सम्पत्ति धितो राख्ने भन्ने याद थियो, बेलमेन्ट र प्लेज भन्ने पढाएको थियो हामीले। कसैलाई यो मेरो सम्पत्ति राखेर हामीले केही काम गराउने होइन र, नासो दिने भन्थ्यो नि, बेलमेन्ट भनेको नासो हो। बेलमेन्टमा चाहिँ सामान मात्रै दिने, प्लेजमा चाहिँ सामान पनि दिएर पैसा पनि लिने हो नि, सामान धितो राखेर लोन ल्याएको गरे हो नि त प्लेज हो, त्यही भनेको। अब यो लिक्विडेटरहरूले कम्पनीमा भएको सामानलाई कसैलाई दिएर पैसा ल्याएर क्षणिक कामहरू सेल्फ सल्भ गर्न सक्ने अधिकार पनि दियो कम्पनीले। Right to summon and interrogate the director and official, यिनी भनेको तिमीले डिरेक्टरहरूले चाहिँ यो काम गर्नलाई चाहिँ होइन तिमीहरूले गर्न पाउँदैनौ भनेर रोक्न पनि पाउने अधिकार छ। अब डिरेक्टरै साइड लाग्छ क्या, ऊ मैले खोलेको कम्पनी भनेर धक्काएर मिल्दैन। अब यहाँ को नै जी हजुर हुन्छ त, यही लिक्विडेटर, उसलाई चाहिँ सबैले सोधेर काम गर्नुपर्ने हुन्छ। Right to convene the meeting, क्रेडिटरलाई बोलाएर मिटिङ राख्ने, तिम्रो कति तिर्नु छ भन भन्ने, सब जो सबैसँग आइडिया राय लिने, सबैसँग बुझ्ने अनि सबैको सेटल गर्ने काम चाहिँ यसले गर्छ है त। Now function and right त्यो हो भने फङ्सन के हो त, फङ्सन काम के हो त उसको, त्यही सामान बेच्ने, सबैसँग इन्फर्मेसन कलेक्ट गर्ने, सबैले यो गर भनेर अर्डर लाउने होइन र, अनि सबैलाई बाँड्ने पैसा बाँडिसकेपछि बाँकी रहेको लास्टमा गराइदिने, त्यही नै हो, पढ सरस्वती बुझ्छ। Duty to take the company's asset into custody, कम्पनीको सम्पत्ति आफ्नो नाममा ल्याउने छैन, आफ्नो अधिकारमा आउने अनि त्यसलाई बेचबिखन गर्नुपर्ने अधिकार, अल पावर आफैले एक्सर्साइज गर्ने, मिटिङ बोलाउन सक्ने अधिकार पनि उसँग हुन्छ अब चाहिँ। अनि फ्रडहरू गरेको छ भने त्यसको एगेन्स्टमा पनि तिमीले कमिटमेन्ट दिन सक्ने भयो। Duty to settle the liability, सबै लाइबिलिटीहरू तिर्ने त्यो त भइ नै हाल्यो। अनि सबै एकाउन्ट पनि हेर्न पाउने, अकाउन्टबाट डिटेल पनि बुझाउन पाउने, कम्पनीसँग डाइरेक्ट रिलेसन राख्ने पनि यही लिक्विडेटर हो होइन कम्पनी कार्यालयमा। अनि करेक्ट एन्ड एकुरेट रेकर्डहरू राख्ने, जेनरल मिटिङ बोलाउने, फाइनल रिपोर्ट बुझाउने, सबै काम अब न अडिटरले गर्छ न डिरेक्टरले गर्छ, लास्टमा बन्द हुने बेलामा यसैले गर्छ है त। ल यति हो कम्पनीको। मैले उता अकाउन्टमा पढेका कम्पनी चाहिँ प्राइभेट पब्लिकहरूका फिचर्सहरू यस्ता यस्ता पढाएको थियो। यहाँ चाहिँ कम्पनी खोल्दा के के हुनुपर्छ भनेर कम्पनीका नियमहरू पढाएको क्या हामीले चाहिँ। पहिला खोलिनु पर्दो रहेछ, एमओए एओए बनाउनु पर्दो रहेछ, लयरले बनाएर एटेस्ट भएको डकुमेन्ट म लिएर जानु पर्दो रहेछ। कम्पनीले हेर्दा पहिला नाम जोड्नुपर्छ है फर्स्टमा चाहिँ। अनि त्यो लिएर गएर नाम पनि ठिक छ, डकुमेन्ट पनि ठिक छ भने ओके गरेपछि उसले सर्टिफिकेट दिन्छ। सर्टिफिकेट दिएपछि हामी के गर्छौँ? मिटिङ, फर्स्ट मिटिङ बोलाउँछौँ। फर्स्ट मिटिङ बोलाएर हामी नियमहरू बनाएको कुराहरूमा अप्लाई लागू गराउँछौँ। त्यसपछि वर्षपछि पनि हामी के गर्छौँ? मिटिङ बोलाउँछौँ र बिचमा मिटिङ बोलाउनु पऱ्यो, एकदम अर्जेन्ट केस आयो भने एक्स्ट्रा अर्डिनरी मिटिङ पनि बोलाउँछौँ हामी। त्यसपछि हामीले कम्पनीको काम गर्नलाई लयर अपोइन्ट गर्छौँ मिटिङमै, सबै सेयरहोल्डरले ओके भन्नुपर्छ हामीलाई। त्यसपछि लयर मात्रै होइन, के अरे अडिटर मात्रै होइन, लयर पनि हामी एपोइन्टै गर्नुपर्ने हुन्छ होइन, त्यो पनि कम्पनीबाटै ओके हुनुपर्छ सबै। अनि त्यसपछि ल ठिक छ, अब कम्पनी खोलियो। कम्पनी खोलिसकेपछि कम्पनी कसरी चल्ने त्यो नियममा चल्छ। त्यसपछि लास्टमा चाहिँ अब कम्पनी बन्द गर्ने स्थितिमा आयो, डुब्न लाग्यो, बन्द गर्नुपर्ने भयो, त्योलाई वाइन्डिङ अप भन्छ। वाइन्डिङ अपमा गर्दाखेरि चाहिँ तिमीले हामी भएका नर्मल मान्छेले गर्ने होइन, एउटा छुट्टै मान्छे अपोइन्ट गर्नुपर्छ, त्यसलाई भन्छ लिक्विडेटर। लिक्विडेटरले फेरि के गर्नुपर्छ? सबै सम्पत्तिलाई
लिक्विड फर्ममा राखेर, लिक्विड फर्म मिन्स क्यासमा कन्भर्ट गर्ने भनेको बेचबिखन गर्ने, क्यासमा कन्भर्ट गर्ने र सबै तिरतार गर्ने ठाउँमा तिरेर फाइनल्ली बचेको पैसा सेयरहोल्डरलाई दिने हो। त्यही हो ड्युटी चाहिँ लिक्विडेटरको। कम्पनीलाई वाइन्डिङ अप गरिसकेपछि चाहिँ सबैलाई दिनुपर्ने मान्छेलाई दिने हो, आफूसँग भएको सम्पत्ति बेचबिखन गरेर है त। त्यो चाहिँ सबै ड्युटिजमा पर्छ लिक्विडेटरको। अनि यति नै होला। यही क्वेसनमा आउला, अब लिक्विडेटरको आउला, के अरे अडिटरको आउला, त्यो सबै अब क्वेसन ड्युटिज, फङ्सन, राइट्सहरू आउन सक्छ, त्यो सबै हेरेर जाने।